ल, अब हेर, भ्याक्सिन्स भनेको के हुन्छ? इम्युनो बायोलोजिकल सब्सट्यान्स हो जसले के गरेको हुन्छ भने which is design to produce specific protection, जसले के गर्छ भने स्पेसिफिक प्रोटेक्सन्स गर्छ। केबाट त? गिभेन डिजिज, यानि कि कुनै पनि डिजिजबाट के गर्छ भने स्पेसिफिकली यसले प्रोटेक्सन्स गर्छ, ठिक छ। त्यसलाई के भनिन्छ? भ्याक्सिन भनिन्छ, ठिक छ। तर इम्युनाइजेसन भनेको के हुन्छ? यो प्रोसेस हो। के प्रोसेस हो? इम्युनाइजेसन is the process, अथवा यहाँ लेख्छु प्रोसेस अफ, प्रोसेस हैन, of making person, process of making person resistance, ठिक छ, रेजिस्टेन्स टु डिजिज। यसको अर्थ के भयो कि एउटा प्रोसेस हो इम्युनाइजेसन, के एउटा प्रोसेस हो जुन प्रोसेसबाट कुनै पनि पर्सन, कुनै पनि व्यक्तिलाई के गरिन्छ भने रेसिस्ट गरिन्छ। के को लागि? टु the disease, यानि कि रेसिस्ट गरिन्छ डिजिजको लागि एगेन्स्टमा, रेसिस्ट गरिन्छ के त डिजिजको एगेन्स्टमा हैन, बाई गिभिङ हैन, by giving vaccine that stimulates the body, ठिक छ, जसले के गर्छ भने बडीलाई स्टिमुलेट गर्छ हैन, body stimulate immune system हैन, to fight future infection, future infection. ल ठिक छ, बुझ्नुभयो के छ यो प्रोसेस हो जुन प्रोसेसमा के हुन्छ भने कुनै पनि व्यक्तिलाई रेसिस्ट गरिन्छ। के को लागि? डिजिजको लागि, डिजिजको एगेन्स्टमा रेसिस्ट गरिन्छ। के गरेर त? बाई गिभिङ भ्याक्सिन हैन, बाई गिभिङ के त भ्याक्सिन्स, भ्याक्सिन्सलाई दिएर हैन, भ्याक्सिन्स लगाएर के गरिन्छ भने प्रोटेक्सन्सहरू गरिन्छ, जसले गर्दा के हुन्छ भने स्टिमुलेट गर्छ हाम्रो बडीको इम्युन सिस्टमलाई स्टिमुलेट गर्छ। के को लागि? टु फाइट फ्युचर इन्फेक्सन्स, यानि कि पछि हुनेवाला जुन इन्फेक्सन्सहरू हुन्छ त्यो इन्फेक्सन्सहरूको लागि प्रिभेन्ट गर्नको लागि के गर्छ भने यसले प्रोटेक्ट गरिरहेको हुन्छ। ठिक छ, बुझ्यो? यहाँ अहिले पेज थप्नु के के बिर्सिहाल्छु। ल त्यसमा भइहाल्यो। त्यसपछि अब के पढ्छौँ हामी? Types of vaccines. Vaccine कति प्रकारको हुन्छ भने टाइप्स अफ भ्याक्सिन पढ्छौँ, ठिक छ। टाइप्स अफ भ्याक्सिन्स पढ्छौँ, ठिक छ। टाइप्स हेर्नुहोस्, यो टाइप्स अफ भ्याक्सिन कति हुन्छ भने टाइप्स अफ भ्याक्सिन 5 प्रकारको हुन्छ मेनली। कति हुन्छ? सरी, टाइप्स अफ टाइप्स लेखिदिएँ मैले। भ्याक्सिन कति प्रकारको हुन्छ? 5 टाइप्स हुन्छ भयो। 5 टाइप्सको के हुन्छ भने भ्याक्सिन्सहरू हुन्छ। अब हेर्ने हामी के गर्छौँ भने लाइन बाई लाइन कुन टाइप्सको भ्याक्सिन्सहरू भेभिआई छ त्यो पहिला पढ्छौँ, त्यसपछि पछि पछि पढ्दै जान्छौँ, अलिक कम हुँदै जान्छ भ्याक्सिन्सहरू। जस्तै सुरुमा पहिलो नम्बरमा यहाँ के लेख्छु म त? Live vaccine. के छ? Live attenuated, NA, live attenuated vaccine, ठिक छ। हेर्नुहोस्, लाइभ एट्युनेटेड भ्याक्सिन्स भन्नुको अर्थ के हुन्छ? यो कुन टाइपको भ्याक्सिन हो? जुन भ्याक्सिन त सबै भ्याक्सिनै हुन्छ, तर लाइभ एट्युनेटेड भ्याक्सिन्स भन्नुको अर्थ के हुन्छ? विदाउट किलिङ माइक्रो अर्गानिजम, यानि कि भ्याक्सिन हैन, भ्याक्सिन अब्टेन्ड हैन, विदाउट किलिङ हैन, without killing micro organism, micro organism, ठिक छ। हेर्नुहोस्, माइक्रो अर्गानिजम जुन हुन्छ ब्याक्टेरियाहरू, त्यो ब्याक्टेरियाहरूलाई किलिङ नगरेर, यानि कि किल नगरेर जुन ब्याक्टेरियाबाट, अथवा किल नगरेर भन्नुको अर्थ के भयो? त्यसको सेक्रेसन्सहरू निकालेर गर्यो कि हैन, भ्याक्सिन्स त्यस्तै नै भन्छ। कुनै पनि माइक्रो अर्गानिजमलाई के गर्छ भने त्यो माइक्रो अर्गानिजमलाई कि त मारेर बनाउनु पर्ने हुन्छ, अथवा त्यसलाई के गर्छ भने त्यसको सेक्रेसन्सहरू अथवा त्यसको फिकसहरू होइन, स्टुलहरू लिएर होस् अथवा स्यालिभाहरू लिएर हुन्छ कि बलगमहरू लिएर हुन्छ त्यो भ्याक्सिन्सको, त्यो माइक्रो अर्गानिजमको, त्यस्तो गरेर पनि के हुन्छ भने सेक्रेसन्स के गर्छ भने अब्टेन गर्छ, भन्नाले बनाउँछ, प्रड्युस गर्छ भ्याक्सिन। त यो भ्याक्सिन जुन हुन्छ यसको एक्जाम्पल याद गर्नुपर्ने हुन्छ, ठिक छ। मेनली हामीले सोध्ने भनेको के त एक्जाम्पलबाट हो। यहाँ एक्जाम्पलको ट्रिकहरू पनि छ, आफैले पनि ट्रिक छ भने बनाउने लगाउने, ठिक छ। यहाँ ट्रिकमा के लेख्छु भने माई, यम यम वाई, बुझ्यो? एउटा यो माई हुन्छ, माई भन्नु गर्दा मेरो, तर यसमा डबल यम बुझ्ने, बुझ्यो? My ribs, RIBS, ठिक छ। My ribs जेसिटी, जेसी र टी। यो छ कतिवटा? 3 4 3 7, 7 3 10, यो 10वटा भ्याक्सिन्सको नाम याद राख्ने। अब म यहाँ लेख्दै जान्छु। यम भन्नाले दुईवटा यम छ भने एउटा यमले के हुन्छ? मिजल्स, ठिक छ। एउटा यम अरू छ, यसको हुन्छ मम्प्स, मम्प्स हुन्छ। र एउटा वाइ भन्नुको अर्थ येलो फिभर हुन्छ, येलो फिभर भयो। अब फेरि रिब्स छ त रिब्समा आर भन्नाले के हुन्छ? ऱ्याबिज हुन्छ, होइन रुबेला हुन्छ। आर भन्नाले रुबेला, रुबेला हुन्छ, बुझ्यो? रुबेला हुन्छ। आर, आर आई, आई भन्नाले के हुन्छ? इन्फ्लुएन्जा हुन्छ। त इन्फ्लुएन्जा खालि नलेखेर के लेख्ने भने नेजल इन्फ्लुएन्जा लेख्ने, नेजल इन्फ्लुएन्जा, बुझ्यो? नेजल इन्फ्लुएन्जा लेख्ने आर, त्यसपछि आर I B होइन, बीले के हुन्छ भने बिसी। को बोल्यो?
यसको फुल फर्म छैन, यतिकै नामहरू मात्रै छ, MMY RB RIBS।
यो मैले एट the rate लेख्न, यसको अर्थ के भयो? निमोनिक्स हो यो, निमोनिक्स हो यो। जेसिटी याद नराख्ने, रिब्स याद नराख्ने, मैले यहाँ ट्रिक राखिदिएँ।
ए।
तपाईँले रटेर याद हुन्छ भने मिजल्स, मम्स, येलो फिभर रटेर याद हुन्छ भने रटेर गर्ने यहाँ, बुझ्यो?
ठिक छ।
ल, Be भन्नाले के हुन्छ?
Yes sir.
बिसी। जस्तै यो आइरहेछ नि, आर भन्नुको अर्थ आर आइरहेछ, यन आइरहेछ, यन भन्नाले आई आइरहेछ यहाँ त आर आई। यहाँ नेजल मैले किन लेखेको छु, अहिले म किल्ड भ्याक्सिन पढाउँछु नि त थाहा भइहाल्छ, ठिक छ। बिसिजी बी हुन्छ। त्यसपछि यसले के हुन्छ भने स्याबिन हुन्छ। स्याबिनको अर्थ के हुन्छ भने ओरल पोलियो भ्याक्सिन। किन लेखेको छौ स्याबिन? स्याबिन यो साइन्टिस्टको नाम हो जसले ओरल पोलियो भ्याक्सिनको निर्माण गरेको छ, ठिक छ। त्यही भएर यस यहाँ स्याबिन यो रिब्समा आइराखेको छ, त्यही भएर यहाँ ट्रिक आफ्नो लगाउने। त्यसपछि जे भन्नाले के हुन्छ? जेई हुन्छ, हुन्छ। जे भन्नाले जेई। सी भन्नुको अर्थ चिकन पक्स, चिकन पक्स भयो। त्यसपछि के हुन्छ? आरजेसिटी, त टीमा एउटा टाइफाइड हुन्छ, टाइफाइड हुन्छ, बुझ्यो? र यसमा अदरमा के हुन्छ? अदर्स जसको केही ट्रिक छैन भने अदर्समा रट्नको लागि के राख्ने भने जस्तै रोटा भाइरस, रोटा भाइरस त्यो के हो? त्यो रोटाबाट जुन बच्नको लागि दिइन्छ होइन, डायरियाहरूबाट बच्नको लागि जुन दिइन्छ त्यो भ्याक्सिन कसरी बनाएको हुन्छ भने विदाउट किलिङ माइक्रो अर्गनिजमबाट बनाएको हुन्छ, त्यो लाइभ भ्याक्सिन हो, बुझ्यो? त्यो अरू के हुन्छ? कोभिड-19मा, ठिक छ, कोभिड-19को लाइभ भ्याक्सिन हो, कोभिड-19 भ्याक्सिन। अब हेर्नुहोस् यो कोभिड-19 भ्याक्सिनमा पनि के छ? कोभिड सिल्ड थियो होइन, त्यसपछि अरू एउटा एस्ट्रोजोनिका थियो, एस्ट्रोजोनिका होइन, यस्तै गरेर भ्याक्सिन्सहरू थियो नि त। यो सबै कुनै किल्ड हो कुनै लाइभ हो, ठिक छ, कुनै किल्ड हो र कुनै लाइभ हो। तर कोभिड-19 यदि सोधेको छ भने लाइभ भ्याक्सिन लगाइदिने, बुझ्यो? Live vaccine. अब फेरि अब टाइप्स, फेरि अर्को टाइपमा जान्छ। अर्को टाइपमा के त? बी नम्बर किल्ड भ्याक्सिन। एकदम ध्यानले बुझ्ने है, किल्ड भ्याक्सिन। अब किल्ड भ्याक्सिन भन्नुहोस् अथवा इनएक्टिभेटेड, इनएक्टिभेटेड होइन, अथवा इनएक्टिभेटेड भन्ने, यो दुवै सेम कुरा हो। माथि बाई विदाउट किलिङ अर्गनिजम थियो, तर यो के गरिन्छ भने अब्टेन्ड, अब्टेन भन्नाले प्राप्त गर्ने, अब्टेन बाई किलिङ होइन, obtain by killing micro organism, ठिक छ। माइक्रो अर्गनिजमलाई मारेर बनाइने भ्याक्सिन्सहरू जुन हुन्छ त्यो भ्याक्सिनलाई भनिन्छ किल्ड। किल्ड भनेकै छ भने किल्ड भन्नाले किल भनेर किल गरेर त्यसलाई मारेर, बुझ्यो? लाइभ भन्नाले त्यसलाई बचाएर त लाइभ भ्याक्सिन भनेको छ, ठिक छ। जिउँदो मान्छे, ए, जिउँदो भन्दैछु, जिउँदो माइक्रो अर्गनिजमबाट जुन भ्याक्सिन्सहरू बनाएको हुन्छ त्यो भ्याक्सिन्सलाई लाइभ सरी जिउँदो भ्याक्सिन्सलाई के भन्छौँ त? लाइभ भ्याक्सिन भन्ने, बुझ्यो? अब हेर्नुहोस् यसमा के हुन्छ भने यसको पनि एक्जाम्पल छ, तर यसको ट्रिक के छ त्यो हेर्ने, ठिक छ। पहिला जस्तै नेपालीमा छ यसको ट्रिक, ल बी रे सापकोटा, बी रे, ठिक छ, सापकोटा त सा प को अनि टा हुन्छ यस्तो। यो सबै एउटैमा लेख्थेँ तर अहिले बुझ्नको लागि म यहाँ अहिले फरक फरक लेख्दैछु ल। तर यो पढ्छौ भने बिरे सापकोटा हुन्छ कि हुँदैन? हुन्छ।
अब हेर्ने, बी रे सापकोटा, बी भन्नुको अर्थ के हुन्छ? हेपाटाइटिस बी हुन्छ। के हुन्छ? हेपाटाइटिस बी, हेपाटाइटिस बी हुन्छ, बुझ्यो? हेपाटाइटिस बी हुन्छ। त्यसपछि रे, रे भन्नुको अर्थ ऱ्याबिज हुन्छ। के हुन्छ? ऱ्याबिज हुन्छ, ऱ्याबिज भयो। त्यसपछि यस, सरी सापकोटा, त सापकोटाको यस हुन्छ, यानि कि साल्क हुन्छ, साल्क एसएएल के हुन्छ। अब हेर्ने, यो साल्क जुन छ नि यो एफआइपिभी हो। के हो? एफआइपिभी, ठिक छ। इम्युनाइजेसन सेड्युल पढाउँछु भने यो सब बुझ्नुहुन्छ, एफआइपिभी के छ, आइपिभी के हो, पहिला के थियो, अहिले के छ, त्यो सब कुराहरू पढिन्छ। अहिले यो साल्क जुन जस्तै स्याबिनले ओरल पोलियो भ्याक्सिन निकालेको थियो, प्रड्युस गरेको थियो, त्यसले बनाएको थियो, त्यस्तै यो एफआइपिभी साल्कले बनाएको छ, त्यही भएर यसको नामसँग रिलेट छ। त साल्क भन्नुको अर्थ यस, त सापकोटा, त सा, त्यसपछि प, प भन्नाले पर्ट्युसिस, पर्टुसिस, बुझ्यो? त्यसपछि प भइहाल्यो भने को, को भन्नाले कोलेरा, कोलेरा, ठिक छ, को भन्नाले कोलेरा। त्यसपछि टा छ, त टा भन्नुको अर्थ टाइफाइड, ठिक छ, टाइफाइड। अब हेर्ने, अब भन्नुहोस् ऱ्याबिज भइहाल्छ। हेर्नुहोस् यहाँ मैले टाइफाइड माथि पनि लेखेको छु नन्दिनी, माथि पनि टाइफाइड लेखेको छु नि।
Yes. Yes, sir.
एउटा टाइफाइड, एउटा टाइफाइड फेरि तल लेखिदियो त के भयो? यो गल्ती भयो, गल्ती गर्दै। हेर्नुहोस्, टाइफाइडको दुईवटा फर्ममा हुन्छ, एउटा इन्जेक्टेबल फर्म र एउटा नेजल फर्म। त्यस्तै पर्टुसिसको पनि एउटा नेजल फर्म हुन्छ, सरी पर्टुसिस भन्दैछु, इन्फ्लुएन्जाको पनि एउटा ऱ्याबिज फर्म, इन्फ्लुएन्जाको दुईवटा फर्म हुन्छ। के हुन्छ? एउटा इन्फ्लुएन्जा लाइभ हुन्छ र एउटा इन्फ्लुएन्जा किल्ड हुन्छ। त जुन नेजल हुन्छ, जुन माथि मैले लेखेको छु नेजल, यो नेजल के हो? यो नेजल इन्फ्लुएन्जा लेखेको छु, त यो हो किल्ड भ्याक्सिन। किल्ड भ्याक्सिनमा लेखेको छु त नेजल इन्फ्लुएन्जा छ भयो। तर यसमा जुन इन्फ्लुएन्जा लेख्छु, यहाँ इन्फ्लुएन्जा यो के हुनेवाला छ भने ड्रप, यानि कि इन्जेक्टेबल, बुझ्यो? इन्फ्लुएन्जा के हुन्छ? इन्जेक्टेबल। त यहाँ इन्फ्लुएन्जा लेख्छु। अब हेर्ने, यहाँ नोट फेरि म लेखिदिन्छु त्यो कन्फ्युज नहुनको लागि, ठिक छ। नोटमा के लेख्छु भने इन्फ्लुएन्जा के हो? इन्फ्लुएन्जा is के हो भने यो लाइभ भ्याक्सिन हो। के भ्याक्सिन हो? लाइभ भ्याक्सिन लेख्ने। त्यसपछि फेरि सोध्छ टाइफाइड कुन भ्याक्सिन हो? तपाईँले थोरै न सोध्छ कि टाइफाइड इन्जेक्टेबलवाला कुन हो, होइन? र सिधै टाइफाइड भन्नाले यो के भन्छ ड्रपवाला कुन हो, होइन? त्यो सोध्दैन, सिधै सोध्छ टाइफाइड कुन भ्याक्सिन हो। टाइफाइड is त के भन्ने? किल्ड भ्याक्सिन भन्ने, किल्ड भ्याक्सिन, बुझ्यो? किल्ड भ्याक्सिन भन्ने। यही दुईवटा कुरा याद राख्ने, अलि याद गर्नै पर्छ, याद गरेर अब कसरी याद हुन्छ त्यो राख्ने याद गरेर, बुझ्यो? लाइभ भ्याक्सिन सोधेको, सरी इन्फ्लुएन्जा सोधेको छ कुन भ्याक्सिन हो त लाइभ भ्याक्सिन भन्ने, टाइफाइड सोधेको छ कुन भ्याक्सिन हो त किल्ड भ्याक्सिन भन्ने। जबकि यो दुवैमा दुवै छ है, माथि पनि छ तल पनि छ, यसमा पनि चाहिँ यो के भन्छ लाइभमा पनि छ र किल्डमा पनि छ, बुझ्यो? त यो कुरा याद राख्ने। त्यसपछि अरू अरू कुन कुन भ्याक्सिन हुन्छ भने जस्तै टाइफाइडको, सरी टाइफाइड भन्दैछु, टक्सिड भ्याक्सिन हुन्छ। के हुन्छ? सी नम्बरमा लेख्छु टक्सिड, टिओएक्सआइडी, टक्सिड भ्याक्सिन, बुझ्यो? त टक्सिड भ्याक्सिन भन्नुपर्दा के हुन्छ भने मेड अप अफ टक्सिन, होइन, made up of toxins, ठिक छ। प्रोड्युस्ड बाई ब्याक्टेरिया, प्रोड्युस लेखौँ, प्रोड्युस बाई ब्याक्टेरिया। ब्याक्टेरियाहरूले जुन टोक्सिन्सहरू निकाल्छ त्यो टक्सिन्सलाई मिलाएर यदि कुन भ्याक्सिन्स बनाइराखेको छ भने त्यो भ्याक्सिन्सलाई के भन्ने? टक्सिड भ्याक्सिन भन्ने। त टक्सिड भ्याक्सिनको एक्जाम्पलहरूमा के के हुन्छ अब हेर्ने, दुईवटा हुन्छ, एउटा टिडी हुन्छ जसको नाम के हो भने टिटेनस डिप्थेरिया, ठिक छ। टिटानस र के हुन्छ भने डिप्थेरिया हुन्छ, यो दुईवटा भयो। त्यसपछि यो दुईवटा जुन म भनेको छु नि त खालि टिटानस सोध्छ टक्सिड हो त त्यस्तो कुरा होइन, यहाँ टिडी भ्याक्सिन यो दुवैको कम्बिनेसन हुन्छ, ठिक छ।
टिटी खालि सिङ्गो त्यस्तो आउँदैन, मतलब आउँछ टिटी त लिन मिल्छ, तर टिटी र टिडी जुन सोध्छ त्यो के हो भने टक्सिड भ्याक्सिन हो। जहाँ टिटानस मिलिहालेको छ अथवा खालि टिटी पनि सोधेको छ भने के भन्ने? टिटी टिटानस टक्साइड जुन हुन्छ त्यो टक्साइड नामै हुन्छ टिटानस टक्साइड भनेर। त टक्साइड भन्नुको अर्थ के हुन्छ भने टक्सिन्सहरू जुन ब्याक्टेरियाहरूबाट टक्सिन्सहरू निस्किरहेको हुन्छ त्यो टक्सिन्सलाई लिएर जुन भ्याक्सिन्स क्रिएट गरेको हुन्छ भन्नाले यो टिडी छ भने टिटीलाई किन भनिएको छ? यसमा टिटी मिक्स छ, त्यही भएर यसलाई टक्सिड भ्याक्सिन भनिएको छ। टिटी एउटा प्लेन टिटी भइहाल्यो, जुन टिटी लगाइन्छ नि 0.5 ml आउँछ नि, त्यो हुन्छ। त्यसपछि अर्को के हुन्छ? 3 number, sorry B C D number। D नम्बरमा कुन भ्याक्सिन हुन्छ? एउटा cellular vaccine, cellular friction vaccine, cellular friction vaccine। अब भन्ने केबाट बनेको हुन्छ यो? Is made up of, ठिक छ, made up of whole cell, केबाट भने whole cells of bacteria होइन, or other micro organism, of other micro organism or other micro organism, बुझ्यो? अदर माइक्रो अर्ग्यानिजमबाट यो के हुन्छ भने आइदर किल्ड होइन, either killed or live, त्यसलाई बचाएर होस् या मारेर होस्, ठिक छ। जुन भ्याक्सिन्सहरू होल सेल अफ ब्याक्टेरिया यानि कि ब्याक्टेरियामा जुन सेल्सहरू हुन्छ त्यो सबै सेल्सहरूलाई मिलाएर, ठिक छ, ब्याक्टेरियाको कुनै पनि सेल्स छ, कुनै पनि बनाले जति पनि सेल्स छ त्यो सबै सेल्सहरूलाई बाहिर निकालेर ल्याबमा होइन त्योबाट जुन भ्याक्सिन्सहरू बनाइन्छ त्यस्तो भ्याक्सिनलाई के भनिन्छ भने सेलुलर फ्रिक्सन भ्याक्सिन। अब यसको इक्जाम्पल के के छ? दुईवटा मात्र इक्जाम्पल छ। के के हुन्छ भने एउटा न्युमोकोकल भ्याक्सिन, न्युमोकोकल भ्याक्सिन, ठिक छ, र एउटा मेनिङ्गोकोकल भ्याक्सिन, मेनिङ्गोकोकल भ्याक्सिन, ठिक छ। यो दुईवटा भ्याक्सिन्स मात्र बनेको हुन्छ सेलुलर फ्रिक्सन मेथडबाट। सेलुलर फ्रिक्सन यो के हो? भ्याक्सिन्सहरू हो। त्यसपछि अर्को के हुन्छ? ई नम्बरमा 5 प्रकारको भनेको थियो, 5वटा भइहाल्यो। र एउटा के हुन्छ भने कम्बाइन्ड भ्याक्सिनहरू हुन्छ। यो कम्बाइन्ड चारै प्रकारको हुन्छ, तर कम्बाइन्ड भ्याक्सिन्सहरू किन राखिदिएको छ भने कम्बाइन्ड भ्याक्सिन भन्नुको अर्थ कन्टेन, यहाँ लेख्छु भने बुझ्नुहुन्छ, contain two or more than two vaccines, बुझ्यो? यदि भ्याक्सिन्सहरूमा एउटा भ्याक्सिन्स मतलब दुईवटा भ्याक्सिन्स मिक्स गरेको छ, जस्तै टिटी हुन्छ, सरी टिडी हुन्छ, हुन्छ कि हुँदैन? त टिटानस पनि मिक्स छ र डिप्थेरिया दुवैको मिक्स छ, त्यही भएर त टिडी आइरहेको छ। त्यसपछि एउटा के हुन्छ मिक्स, डिपी र टी हुन्छ, डिप्थेरिया, पर्टुसिस र टिटानस, यो तिनटैको मिक्स आउँछ, यो मिक्स भयो। त्यसपछि के हुन्छ? हेपाटाइटिस बीहरू हुन्छ अथवा पेन्टाभ्यालेन्ट हुन्छ नि, पेन्टाभ्यालेन्टमा 5वटा मिक्स हुन्छ नि, त त्यो दुईवटा दुईभन्दा धेरै भएन, त यो सबै हुन्छ। त्यसको एक्जाम्पल मोर यो जुन दिइन्छ होइन, गिभेन इन सिङ्गल सर्ट होइन, given in single shot, single shot। मैले यो सिङ्गल सर्ट किन लेखेको छु? जस्तै डिपिटी छ त डिपिटी जुन छ डिपी र टी, त यो डिपिटी एकै मतलब 0.5 ml यो दिइन्छ, त यो एकैचोटि दिइहाल्यो कि दिइहालेन? यानि कि सिङ्गल सर्टमा यो तिनटैको भ्याक्सिन्स गइहाल्यो 0.5 ml भनेर, ठिक छ। त्यही भएर यो सिङ्गल सर्टमा दिने भ्याक्सिन्सहरू हो। अब यसको एक्जाम्पलको कुरा गर्छौँ, त एक्जाम्पल के के हुन्छ? जस्तै डिपिटी मैले भने नि, डिपी र टी, र पहिला थियो एमएमआर, सरी दुईचोटि लेख्नु पर्थ्यो, एमएमआर, ठिक छ, मिजल्स, मम्स अनि रुबेला, यो तिनटैको आइरहेको थियो भ्याक्सिन्स, अहिले आइराखेको छैन, ठिक छ। हेर्नुहोस् अहिले पनि भ्याक्सिन्सहरू आउँछ, जति मैले यो भ्याक्सिन्सहरू भने नि यो सबै भ्याक्सिन्सहरू आउँछ, आउँछ नै, ठिक छ। अनि मात्रै हामी पढिरहेछौँ नि, भ्याक्सिन्सहरू आइराखेको छ भने होइन, त्यो भ्याक्सिन्सहरू लगाइन्छ। तर जुन इम्युनाइजेसन सेड्युलहरू हुन्छ नि त्यो बच्चाहरूको लागि हुन्छ कि इम्युनाइजेसन सेड्युलमा कतिवटा भ्याक्सिन्सहरू हुन्छ, त्यो भ्याक्सिन्सहरू कुन कुन प्रकारको हुन्छ, कुन कुन डिजिजबाट बचाउँछ, कति कहिले लगाउने, कसरी लगाउने, त्यो सबै कुराहरू त्यसमा इन्भल्भ गरेको हुन्छ, ठिक छ। त्यो बच्चाहरूको लागि स्पेसली हुन्छ, इन्फेन्टहरूको लागि, बुझ्यो? ल एमएमआर भयो। त्यसपछि के हुन्छ? पेन्टाभ्यालेन्ट, पेन्टा भ्यालेन्ट, ठिक छ। अब पेन्टाभ्यालेन्टमा के के पर्छ भने जस्तै एउटा पर्छ डिप्थेरिया, हैन, डिप्थेरिया, डिप्थेरिया, त्यसपछि पर्टुसिस, पर्टुसिस, अनि के हुन्छ टिटानस, टिटानस, अर्को के हुन्छ एउटा हेपाटाइटिस बी, हेपाटाइटिस बी, ठिक छ। त्यसपछि के हुन्छ हेमोफिलियस इन्फ्लुएन्जा, यानि कि यो एच आई र बी हुन्छ, ठिक छ। त्यही चाहिँ यहाँ लेखिदिन्छु म, एच आई बी को अर्थ के हुन्छ भने Haemophilus influenza type B, type B, बुझ्यो? यसैले भनिन्छ हिब। यो हिब भन्नुको अर्थ यही हो, बुझ्यो? हिब चारतिर इम्युनाइजेसन सेड्युलमा हेर्नुहुन्छ, हिब भन्नुको अर्थ हेमोफिलियस इन्फ्लुएन्जा टाइप बी, बुझ्यो? हेमोफिलियस इन्फ्लुएन्जा टाइप बी भइहाल्यो। यति कुरा बुझ्नु छ। त्यसपछि अब नोटमा लेख्छु जुन कुरा ध्यान दिनु छ र त्यही आउँछ एक्जाममा पनि नोट, ठिक छ। हेरौँ नोटमा पहिला कुरा के लेख्छु भने एउटा हुन्छ most heat sensitive vaccine, heat sensitive vaccines, ठिक छ। त हिट सेन्सिटिभ भ्याक्सिन्स भन्नुको अर्थ हिटको जब कन्ट्याक्टमा आउँछ भने त्यो बिग्रिहाल्छ त्यस्तो भ्याक्सिन्सहरू। त कुन कुन भ्याक्सिन हो भने यदि अप्सनको प्रायोरिटीको आधारमा जाने, ठिक छ। ओरल पोलियो भ्याक्सिनलाई फर्स्ट अप्सनमा राख्ने, ओरल पोलियो भ्याक्सिनलाई फर्स्ट अप्सनमा राख्ने। त्यो यदि छैन भने के लगाउने? मिजल्स लगाउने, यो प्रायोरिटीवाला हो नै है, मिजल्स। त्यसपछि त्यो यदि छैन भने बिसिजी लगाउने, त्यो यदि फेरि छैन भने डिपिटी लगाउने, डिपिटी लगाउने। यहाँ म लेख्छु 1, यहाँ 2, यहाँ 3 र अर्को 4, बुझ्यो? यो लाइनले अब हेर्ने। त्यसपछि अर्को के हुन्छ? मोस्ट कोल्ड सेन्सिटिभ भ्याक्सिन्स। के हुन्छ? कोल्ड सेन्सिटिभ, यानि कि कोल्डसँग धेरै यो कन्ट्याक्टमा आयो भने के हुन्छ? बिग्रिने चान्स, त्यो कोल्ड सेन्सिटिभ भयो। त कोल्ड सेन्सिटिभ भ्याक्सिन्स भन्नुको अर्थ सुरुमा हिब हुन्छ। हिब यदि यो अप्सन हिब भन्नुको अर्थ फेरि नसोध्ने के हो, यहाँ मैले हिब भन्नुको अर्थ भनिदिएको छु ल, हिब छ त हिब फर्स्ट प्रायोरिटी हुन्छ। यदि त्यो अप्सन्समा छैन भने अर्को के रोज्ने? हेपाटाइटिस बी रोज्ने। के रोज्ने? हेपाटाइटिस बी रोज्ने सेकेन्ड प्रायोरिटीको आधारमा। त्यसपछि सेकेन्ड प्रायोरिटी त्यो पनि छैन भने के हुन्छ भने डिपिटी रोज्ने, ठिक छ। P3 लेखिदिन्छु, बुझ्यो? P3 लेखिदिन्छु। ल अर्को हेर्नुहोस्, यदि हिट सेन्सिटिभ कोल्ड सेन्सिटिभ भइहाल्यो भने एउटा अरू सोध्छ, most light sensitive, light sensitive vaccine। हेर्नुहोस्, लाइट सेन्सिटिभ भन्नाले के हुन्छ? धेरै उज्यालोमा आयो भने, उज्यालो भन्नाले के भयो? यो बाहिरको इन्भाइरोमेन्टमा धेरै बेरसम्म एक्सपोज भयो भने बिग्रिने चान्स कुन भ्याक्सिनको हुन्छ भने मिजल्सको हुन्छ, मिजल्स, ठिक छ। यदि त्यो अप्सन्समा छैन भने के लगाउने? मिजल्स अप्सनमा छैन भने बिसिजी लगाउने, बिसिजी लगाउने, सेकेन्ड प्रायोरिटीमा लेखिदिन्छु यो। त्यसपछि फेरि एउटा अरू सोध्छ, मोस्ट हिट, सरी हिट भन्दैछु, ठिक छ, most heat resistance, heat resistance, resistance। यसको अर्थ के भयो? हिटलाई रेसिस्ट गर्न सक्ने भ्याक्सिन कुन हो? एउटै भ्याक्सिन छ, के नाम हो त्यसको? टिटी। यो टिटीलाई फ्रिजमा राखेको छ भने त ठिकै छ, तर यसलाई बाहिर पनि राखेर बेच्न सकिन्छ भन्नाले बाहिर पनि यो हुन्छ भने बिग्रिँदैन यो भ्याक्सिन्स क्या, बुझ्यो? तर भ्याक्सिनको जुन नर्मल टेम्परेचर हुन्छ कि -2 देखि लिएर -8 होइन, यति नै हुन्छ, त्यसको बिचमा यदि मेन्टेन गरेर राखेको छ भने ठिक छ, ठिक छ, त्यो पनि राम्रो हो। तर यदि बाहिर पनि इन्भाइरोमेन्टमा एक्सपोज गरिदिएको छ टिटी भ्याक्सिन भने केही फरक पर्दैन, बुझ्यो? केही फरक पर्दैन, त्यसले आफ्नो काम गरि नै हाल्छ, बुझ्यो? यो कुरा छ। ल अब यहाँसम्ममा कसैलाई केही सोध्नु छ, कन्फ्युजन छ भने सोध्नुहोस्। छैन? हामीले नि साइड इफेक्ट पढ्नु छ, कन्ट्राइन्डिकेसन्स पढ्नु छ र भिभिएम पढ्नु छ, ठिक छ। ल भिभिएम हेरिहालौँ। ल हेर्नुहोस्, भिभिएम भन्नुको अर्थ के हुन्छ भने भ्याक्सिन Vaccine vial, VIL vial monitor, ठिक छ। यही यसको फुल फर्म हुन्छ। त यसमा कसरी चिन्ने भने जस्तै एउटा भ्याक्सिन हुन्छ नि, यो यस्तो भ्याक्सिन छ हैन, डब्बा यस्तो हुन्छ, यो प्रकारको हुन्छ। त यहाँ बाहिरतिर एउटा लेबलिङ हुन्छ यस्तो गरेर, त्यो सर्कलमा लेबलिङ हुन्छ भने कसरी लेबलिङ हुन्छ त यहाँ हेर्ने, यस्तो यो सर्कल छ, यहाँ यस्तो लेबलिङ छ यहाँ, ठिक छ। त यो जुन छ भने स्टेज हुन्छ, यसलाई स्टेज भन्ने, यसलाई के भन्ने? स्टेज भन्ने। स्टेज भन्नुको अर्थ यदि यो कन्डिसनमा छ भने ठिक छ, फेरि यदि यो पनि कन्डिसनमा छ यस्तो गरेर यहाँ यदि यो मधुरो आएको छ, मधुरो अलिकति भने यस्तो ट्रायङ्गल बिचको जुन छ त यो पनि ठिक छ, यानि कि दिने। यस्तो कन्डिसनमा के गर्ने भने दिने त्यो भ्याक्सिन। त्यो भ्याक्सिनलाई चिन्ने तरिका हो बिबिएम भन्नुको अर्थ भ्याक्सिन भाइल मोनिटर। यो चिन्ने तरिका हो त्यो भ्याक्सिन बिग्रेको छ कि छैन भनेर। यदि त्यो अप्सनमा यो जुन गोलो छ घेरा, यो गोलो घेरामा यदि त्यो जुन सर्कलहरू देख्छ नि, यो देख्दैन, मानौँ कि यहाँ छैन यो सर्कल,